फिल्म लाइनको फ थाहा हुँदैन, अनि यो काट ऊ काट भनेर दिन्छ होइन। मलाई त बेला बेला जाने कडालो समारोह झापु हान्दो जस्तो लाग्छ यार। प्रधानमन्त्री किन भनिस् भनेर रोकाएको हो क्या। मेरो प्रश्न सेन्सर बोर्डको मान्छेहरूलाई होइन, प्रधानमन्त्री ऊ प्रधानमन्त्री छ भने उसलाई प्रधानमन्त्री नभनेर के भन्ने, ऊ राजा छ भने उसलाई मैले राजा नभनिकन के भन्ने होइन भन्ने। त्यो त हाम्रो अझ यो गणतन्त्र भन्छ, प्रजातन्त्र भन्छ होइन। यो के खालको प्रजातन्त्र, यो के खालको गणतन्त्र म बुझ्नै सक्दिनँ। फिल्मलाई धेरै पेल्छन् क्या। अहिले चाहिँ नयाँ फिल्महरूलाई होइन लाखौँको टिकट काट्न लाउँछन् क्या फर्स्ट 2-3 दिन, जसले काट्यो त्यसले बढी सो पायो होइन। फिल्म लाइनमा निर्मातालाई जतिको गाह्रो कसैलाई छैन क्या। मैले त्यही भएर नि यो पिताम्बर भन्ने फिल्मलाई लगभग 1.5-2 महिना अगाडिदेखि नै सपोर्ट गरिदिइरहेको छु क्या। मैले मात्र होइन, हामी सबैले, किनभने यत्रो हाई बजेटमा फिल्म बनिरहेछ होइन। एउटा लेडिज डाइरेक्टरले फिल्म बनाइरहनु भएको छ, कृषा चौलागाई होइन। यतिको फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर होइन। पिताम्बरको मात्र बोले मेरो होइन, अस्तिबाट 600वटा भिडियो क्रस भएछ कि। खै खेलाउँदैनन् के गर्नु, आफै बनाउन भनिएन। निर्मातालाई एकदम गाह्रो छ क्या अहिले, सबलाई हात जोड्दै हिँड्नुपर्छ क्या। पैसा पनि तिर्नु, त्यो भन्छ नि पैसा पनि तिर्नु, भिडियो पनि हेर्नु भन्थ्यो कि बुढापाकाले, त्यस्तो छ क्या। अब खेल्न त मन लाग्छ, अरूमा खेल्नेमा नि मलाई त्यो कन्सेप्टहरू बेलामा फुरिरहेको हुन्छ क्या। अनि हेत्तेरी मेरो कन्सेप्ट खेर गइरहेछ भन्ने ठान्छु है। तर नयाँ नयाँ त्यो निर्माता निर्देशकहरूलाई मैले कन्सेप्ट चाहिँ दिइ नै राखिरहेको हुन्छु। कैयौँ फिल्महरू छ त्यस्तो। खै थाहा छैन अहिले नयाँ निर्माता निर्देशकहरूले मलाई लिइरहेको छैन। सायद यो कम्युनिकेसन ग्याप भएर पनि हो कि होइन। होइन त्यो त होइन, किनभने फिल्म लाइनको मान्छेहरूलाई थाहा छ कि होइन, फिल्म लाइनको लागि जयकिसन टाउको टेकेर आउँछ क्या। बिहान 5 बजी बोलायो भने 4 बजी पुग्ने मान्छे हो म। सुटिङ दिउँसै सिद्धियो भने पनि म बेलुका प्याकअप भएपछि मात्र हिँड्ने मान्छे क्या। खै अहिलेको नयाँ मान्छेले किन राख्दैनन् मलाई थाहा छैन। मेरै चेला चपेटाहरू पनि कति छन् मेकिङमा होइन, निर्माता निर्देशकको रूपमा, तर उनीहरूले खेलाउँदैन किन हो थाहा छैन। त्यो दुःखद कुरो त्यही हो। हस् धन्यवाद। पिताम्बर 29 गते हेर्नु होला। जय पिताम्बर। मलाई एकदमै बवाल लाग्यो होइन। योभन्दा अगाडि आएको दुईवटा टिजर पनि एकदमै असाध्यै राम्रो थियो। यो ट्रेलरले चाहिँ धुमै मचाउने भयो, धुम मात्र होइन धमाकै मचाउला जस्तो लाग्यो। स्पेसली एक्सन होइन, सबै हिरोहरूको एक्सन बवालै लाग्यो। र एक्सनको साथसाथमा यो ट्रेलरमा इमोसन पनि तगडा छ। मेकिङ वाइज त एकदमै अब होइन, यसमा सायद पुरुषोत्तम प्रधान पनि प्रोड्युसर भएर होला होइन। एकदमै त्यो यो क्यानभासै एकदमै विशाल छ क्या। हुन त यो फिल्मको निर्माता पनि विशाल चौलागाईजी हुनुहुन्छ होइन। उहाँले निर्माताले आफ्नै नाम अनुसारको, उहाँको नाम विशाल चौलागाई, फिल्म पनि विशालै बनाउनु भएको रहेछ होइन। दर्शकहरूलाई फाइदा नि त, एउटै टिकटले धेरै कलाकार हेर्न पाइयो होइन। पहिला पहिला मलाई पनि मल्टी स्टार फिल्म नै हेर्न पनि मन लाग्ने, बनाउन पनि मन लाग्ने। मैले पनि पहिला राजु राजाराम, बारुद, धुम होइन, कर्णवीर जस्तो यस्तै मल्टी स्टार फिल्मै बनाउँथेँ। र अहिलेको नयाँ फिल्म इन्डस्ट्रीमा चाहिँ मल्टी स्टार फिल्म बनिरहेको थिएन। त्यसको खानापूर्ति चाहिँ हाम्रो कृषा चौलागाईजीले यो पिताम्बर बनाएर गरिदिनु भएको छ होइन। मैले त एकदमै एक्साइटेड छु के चैत्र 29 गते कहिले आउँछ भनेर। अनि सेन्सर त अब एकदम दोहोरो मापदण्ड छ, नेपाली फिल्मलाई एउटा, विदेशी फिल्मलाई एउटा। जस्तै अहिले हालसालै चलिरहेको छ सिकन्दर, सिकन्दरमा नि मारकाट त टन्नै छ होइन। उनीहरू चाहिँ रातारात यतिकै सेन्सर हुन्छ, तर नेपाली फिल्मलाई अलिकति पेल्ने चलन छ होइन। त्यो चाहिँ नगरौँ। अहिलेको गणतन्त्रको बेलामा के को सेन्सर यार, सामाजिक सञ्जालमा हरेक चिज आइरहेको हुन्छ, फिल्मलाई मात्र पेलिरहेको हुन्छ क्या। जस्तै हालसालै कुन चाहिँ एउटा फिल्ममा प्रधानमन्त्री भन्यो भनेर सेन्सर हानिदियो हो, अब प्रधानमन्त्रीलाई प्रधानमन्त्री नभनेर के भन्ने त होइन, डट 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 मन्त्री भन्नु होइन। अनि त्यही भएर सेन्सर अलिकति नेपाली फिल्मलाई एकदमै कडा छ होइन। त्यसको चाहिँ म एकदमै घोर विरोध गर्छु। पिताम्बरलाई सायद त्यस्तो नपर्ला, फिल्म राम्रो छ, 29 गते सबले हेर्नु आउन अनुरोध गर्छु। पार्टीको मान्छे होइन, त्यहाँ 14-15 जनाको त्यो ग्रुप हुन्छन्, उनीहरूलाई हामीले फिल्म देखाउनु पनि पर्छ। 1400 मैले बनाउने बेला चाहिँ त्यो थियो, अहिले चाहिँ अझ बढ्यो कि थाहा छैन। नेपालमा घट्ने चिज त केही पनि हुँदैन होइन, खाममा राखेर दिनुपर्छ। उनीहरूले जे भन्यो त्यही, हामीले पिज्जा भन्यो भने पिज्जा, बर्गर भन्यो भने बर्गर होइन, कुखुराको सपेटो भने कुखुराको सपेटो, हरेक चिज उहाँलाई होइन त्यो ज्वाइँ माने जस्तो मान्नु पनि पर्छ। लास्टमा त्यो फिल्म लाइनको फ थाहा हुँदैन, अनि यो काट ऊ काट भनेर दिन्छ होइन। मलाई त बेला बेला जाने कडालो समारोह झापु हान्दो जस्तो लाग्छ यार। अहिलेको जमानामा सेन्सर यति कडा हुनुपर्छ जस्तो लाग्दैन। सामाजिक सञ्जालमा सबै चिज आइरहेको हुन्छ होइन। एउटा फिल्ममा प्रधानमन्त्री केपी ओलीको भिडियो राख्यो अरे, त्यो भिडियो फिल्ममा आउँदा चाहिँ सेन्सर हुने, हरेक सामाजिक सञ्जालमा आइरहेको हुन्छ त, फेसबुकमा आइरहेको हुन्छ, युट्युबमा आइरहेको हुन्छ, टेलिभिजनमा आइरहेको हुन्छ। त्यहाँ चाहिँ प्रधानमन्त्रीको भिडियो आउँदा केही पनि नहुने, सेन्सर गर्नु नपर्ने। तर फिल्ममा चाहिँ प्रधानमन्त्रीकै त्यो बोलेको राख्नुपर्छ भने त त्यही राखिन्छ नि त, त्यो चिज काटिन्छ।
होइन। त्यो चाहिँ म यो किन दोहोरो मापदण्ड हो होइन, मलाई त्यही विरक्त लगाएर मलाई फिल्म बनाउनै नै अल्छी लाग्ने कारणै त्यही हो क्या। त्यही त त्यही मैले राजागञ्जै जस्तो लाग्छ मलाई होइन, त्यो प्रधानमन्त्री किन भनिस् भनेर रोकाएको हो क्या। म मेरो प्रश्न सेन्सर बोर्डको मान्छेहरूलाई होइन, प्रधानमन्त्री ऊ प्रधानमन्त्री छ भने उसलाई प्रधानमन्त्री नभनेर के भन्ने, ऊ राजा छ भने उसलाई मैले राजा नभनिकन के भन्ने होइन भन्ने। अब त्यो त हाम्रो यो गणतन्त्र भन्छ, प्रजातन्त्र भन्छ होइन, यो के खालको प्रजातन्त्र, यो के खालको गणतन्त्र म बुझ्नै सक्दिनँ। फिल्मलाई धेरै पेल्छन् क्या, यो नयाँ खालको गणतन्त्र होला नि त। कतिले गणतन्त्र पनि भन्छन् होइन, तर म गणतन्त्रलाई गणतन्त्रै भन्छु, तर धेरैले गाँडतन्त्रै लगाएर गणतन्त्र भन्दा त होला नि होइन। अनि डिस्ट्रिब्युटरले होइन, हलवालाहरूले हो। अहिले चाहिँ नयाँ फिल्महरूलाई होइन लाखौँको टिकट काट्न लाउँछन् क्या फर्स्ट 2-3 दिन, जसले काट्यो त्यसले बढी सो पायो होइन। फिल्म लाइनमा निर्मातालाई जतिको गाह्रो कसैलाई छैन क्या। मैले त्यही भएर नि यो पिताम्बर भन्ने फिल्मलाई लगभग 1.5-2 महिना अगाडिदेखि नै सपोर्ट गरिदिइरहेको छु क्या, मैले मात्र होइन हामी सबैले, किनभने यत्रो हाई बजेटमा फिल्म बनिरहेछ होइन, एउटा लेडिज डाइरेक्टरले फिल्म बनाइरहनु भएको छ कृषा चौलागाई होइन, यतिको फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर होइन। पिताम्बरको मात्र बोले मेरो होइन, अस्तिबाट 600वटा भिडियो क्रस भएछ क्या। म किनभने एउटा अहिले म फिल्ममा मात्र होइन, म मिडियामा पनि छु होइन, अनि मिडिया लाइनका साथीभाइहरू जस्तै उनीहरू छ हाम्रो आशिष जस्तो होइन, मिडिया ताजा खबर, सत्य आवाज होइन, थुप्रै छ उसको छ होइन, सबलाई मेरा वरिपरिका मिडियाहरूलाई चाहिँ फिल्म लाइन चाहिँ सपोर्ट गर्नुपर्छ है भनेर उर्दी नै जारी गरिदिएको छु मैले चाहिँ। खै खेलाउँदैनन् के गर्नु, आफै बनाउन भनिएन, निर्मातालाई एकदम गाह्रो छ क्या अहिले, सबलाई हात जोड्दै हिँड्नुपर्छ क्या, पैसा पनि तिर्नु, त्यो भन्छ नि पैसा पनि तिर्नु भिडियो पनि हेर्नु भन्थ्यो कि बुढापाकाले, त्यस्तो छ क्या। अब खेल्न त मन लाग्छ, अरू खेल्नेमा नि मलाई त्यो कन्सेप्टहरू बेलामा फुरिरहेको हुन्छ क्या, अनि तेरि मेरो कन्सेप्ट खेर गइरहेछ भन्ने ठान्छु है। तर नयाँ नयाँ त्यो निर्माता निर्देशकहरूलाई मैले कन्सेप्ट चाहिँ दिइ नै राखिरहेको हुन्छु, कैयौँ फिल्महरू छ त्यस्तो। पिताम्बर त मलाई चैत्र 29 गते स्योर सटै हिट जस्तो लागिरहेछ होइन, अब हेरौँ 29 गते के हुन्छ होइन। यतिको फिल्म पनि चलेन भने त के फिल्म बनाउनु, यत्रो आर्टिस्टहरू छ क्या, आधा फिल्म इन्डस्ट्री राखेर बनाएको छ होइन, एक्सन त्यस्तै रहेछ, इमोसनल त्यस्तै छ होइन, अब यतिको फिल्म चल्नुपर्छ भन्ने मेरो मान्यता हो। दर्शकहरूलाई चाहिँ चैत 29 गते हलमै गएर फिल्म हेर्नु होला, किनभने आजकल अहिले बिचबिचमा के देखिरहेको छ भने होइन, सामाजिक सञ्जालमा चाहिँ हिरो हिरोइनहरूको एकदमै उधुमै फ्यान, एकदमै उग्र फ्यान, हलमा चाहिँ मान्छे नहुने क्या। अहिले लगातार फिल्म फ्लप हुनुको कारण त्यो हो नि त। अब म चाहिँ के भन्छु भने पिताम्बरलाई प्रदीप खड्काका फ्यानहरूले पनि हलमै गएर हेर्नु पऱ्यो, दयाहाङ राईका फ्यानहरूले पनि हलमै गएर हेर्नु पऱ्यो, सौगात मल्ल, दिव्या रायमाझी, को को छ यसमा, सुपुष्पा भट्ट, सुरक्षा पन्त, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, गौरी मल्ल, को को छ यो फिल्ममा, कति छ है हाम्रो आर्यन सिग्देलै छ यो फिल्ममा। ट्रेलरमा किन राखेन त्यो चाहिँ मलाई क्युरियोसिटी छ, सायद उहाँले सरप्राइज दर्शकलाई दिउँ भनेर हाम्रो कृषा चौलागाई, विशाल चौलागाईजीहरूले होइन एउटा सरप्राइज राख्नुभयो होला। खै थाहा छैन अहिले नयाँ निर्माता निर्देशकहरूले मलाई लिइरहेको छैन, सायद यो कम्युनिकेसन ग्याप भएर पनि हो कि होइन। होइन त्यो त होइन, किनभने फिल्म लाइनको मान्छेहरूलाई थाहा छ कि होइन, फिल्म लाइनको लागि जयकिसन टाउकोले टेकेर आउँछ क्या, बिहान 5 बजी बोलायो भने 4 बजी पुग्ने मान्छे हो म, सुटिङ दिउँसै सिद्धियो भने पनि म बेलुका प्याकअप भएपछि मात्र हिँड्ने मान्छे क्या। खै अहिलेको नयाँ मान्छेले किन राख्दैनन् मलाई थाहा छैन, मेरै चेला चपेटाहरू पनि कति छन् मेकिङमा होइन, निर्माता निर्देशकको रूपमा, तर उनीहरूले खेलाउँदैन किन हो थाहा छैन, त्यो दुःखद कुरो त्यही हो। हस् धन्यवाद। पिताम्बर 29 गते हेर्नु होला। जय पिताम्बर।